भान्जी, ओ my God, दही किनेको छु यहाँ, पहिले लाउनै दिँदैन। ल ल ल ल, बिहानै आज बजार आइछ त रातो नै खोट। अर्को सब्जी मन्डी छ बिहानै कस्तो। एउटा पेन पनि किन्यो यता। 9:30 बजीको घाम त कानमा ब्याग हेर्दैछ। किनमेल यहाँ माथि चढेको फुलहरूको नि हालत त्यस्तो छ, सबै हरियाली चप्काइदिनुपर्छ। मासु यहाँ भाग लाउँदैछ हाम्रो फुलचुङ भन्ने के। हेलो साथीहरू, good morning, welcome back to my vlog। फेरि म चाहिँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्दै म पनि यहाँ सन्चै छु। त्यही भएर बिहान बिहानै भ्लग म स्टार्ट गर्दैछु। सबैजनालाई म कुसुम तामाङ तितुङको तर्फबाट नमस्कार छ फेरि पनि भन्दै आज चाहिँ के के गरिन्छ दिनभरि हेर्नुहोला पुरा भिडियो। अब गर्नु चाहिँ केही छैन होइन, अब यस्तै हो। नानी अब स्कुल जाने घरमा भएपछि बिहान बिहानै खाना पकाउने काम हुन्छ। यहाँनिर छ अरू भान्जी। हेलो गाइज, नमस्कार भन।
नमस्कार।
म बोल्दा बोल्दै गाइज, ओ my God, तुला ऊ चाहिँ यहाँ खाना खाएर जाऊ भनेको उसलाई पनि। अनि यहाँनिर आलु र निउटालाई पर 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 मैले चाहिँ भुटिदिएको, झन्डै डढी गयो हौ, पाकिसक्यो। अनि यहाँनिर दाल बक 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 उम्लिँदैछ। यहाँ चाहिँ मैले भेन्डी पनि मिसाएको नि त, त्यही भएर यस्तो छ, मुसुरी दालमा भेन्डी मिसाएको। अनि भान्जी र छोराले खाएर नि स्कुल जान्छ। अनि म चाहिँ हल्का
यता फुलचुङ बाबु आउँदैछ।
मेरो कोठा थुन थुन कस्तो देख्छ। अनि त्यही भएर यहाँ मैले चाहिँ आज फेरि बिहान बिहानै यहाँ दही किनेको छु। यहाँ दही पनि छ। यो दहीले गर्दा होला झिँगा फेरि कति साह्रो आएको नि, अघि बिहानै घर पकिसक्यो। यहाँ फेरि हल्ला पार्टीहरू छ क्या फेरि। यहाँ डोन आएपछि त फेरि डोनदेखि कसैले सक्दैन। उफ, यहाँ हेर्नु न, यो ड्रमको बिर्को यसले कहिले लाउनै दिँदैन। एक त अब खकुलो छ नि त, अनि यो बुच्चो मिलेकै छैन। यसले खालि यहाँ आयो कि यही फ्याल्छ सुरुमै। चामल राखेको छु मैले। अनि अब फेरि चकचक गर्नु भनेपछि चाहिँ कति जानेको छ मेरो कान्छाले। के को उपद्र आएको यस्तो, यत्रो मान्छेलाई के को उपद्र आएको हो सानो? अब गयो फेरि।
फेरि अहिले खुट्टा खोलिदिन्छु मलाई।
जाऊ दादा, जाऊ दादा, दादा जाने। दादा खै, दादा, दादा जाने।
दादा जाऊ, दादा, दादा।
खुट्टै नै सकिसक्यो। ल लु लु, ए त्यही रहेछ, लु जा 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 ल दादा जा, लु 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 लगेर जाऊ, लु लगेर गो गो।
Go baby go. हाम्रो
सबै खानाहरू रेडी भइसक्यो। म छोरा स्कुल पठाएर रेडी भएपछि मात्र भिडियो फेरि स्टार्ट गर्छु। यसरी गर्दा कस्तो हातको यो निस्किँदो छ नि। ल है साथीहरू, हामी चाहिँ बिहानै आज बजार आइसकेको सब्जी मन्डी। म चाहिँ लुगातिरै आँखा गयो। बिहानै 9 बजी, 9 बजी आएको। यहाँ कति दोकानहरू त खुलेकै रहेन रहेछ त। सब्जी मन्डी बिहान बिहानै अलिक आमा कस्तो राम्रो हेर्नु खोर्सानीहरू। ओ रातो रातो नै खोर्सानी त। आन्टीको भिडियो होला फेरि ताजा ताजा पाइरहन्छ त सब्जीहरू बिहान बिहानै फ्रेस। ऊ पर जेन्ट्स पसलमा हेर्नुपर्छ अब त। यता अर्को सब्जी मन्डी छ, दुईवटा छ सब्जी मन्डी यहाँ र अलिक अर्कोमा। अलिक पसलहरू मजाले खोलिसकेको छैन कोही त। 9 बजे नि मजाले खोलिसकेको पो रहेन रहेछ। छ गुन्द्रुकहरू।
हामी चाहिँ यहाँ नानीलाई एउटा पेन लगिदिनु पर्यो ठुलो छोरालाई भनेर आएको। बिहान बिहानै पसल। यहाँ दाइको पसलमा बिहान बिहानै आएर हामीले झन् खरिद गरिदिँदैछौँ, खरिद। ल, एउटा पेन पनि किन्यो, यता क्याप किन्यो, अब जानुपर्छ हामी।
जानुपर्छ अब हामी, जानुपर्छ।
ए, के भ्लगर हो तपाईँ?
यहाँ भर्खर स्टार्ट गरेको भ्लग हामीले नि। अब दसैँमा आउने तपाईँकोमा। आमामामा, बिहान बिहानै पनि घाम फेरि कति साह्रो कडा लागेको हौ। आमामामा, 9:30 बजीको घाम त चर्का छ त चर्का। अब सब्जी किनेर घर जानुपर्छ। कति किन्नुहुन्छ ब्याग? के बोल्या भाइ, के बोल्या? कति पर्छ हौ? म नि ब्याग त किन्नु त किन्नु पर्ने छ। मेरो पर्सै अट्दैन र त यहाँ ब्याग दोकानमा ब्याग हेर्दैछ है साथीले चाहिँ फेरि। यहाँ हाम्रो अङ्कल पूजा गर्नु हुँदै रहेछ बिहान बिहानै, बोनी नबिगारिदिनु, लाने भए लग्नु। तपाईँको त ठुलो ज्यान छ नि त। बिहान बिहान कसरी गर्मी भएको, पसिना आएको हेर्नु न आमा। के को ठुलो बोकी हेर्नु न, तपाईँको ठुलो जिउ छ नि त।
त्यो?
हो, त्यो बोक्नु त। अलि मिलाएर दिनु हुँदैन?
कपडा पनि हेर्नु, मेटेरियल हेर्नु, क्वालिटी हेर्नु, कपडा।
अहिले त ब्यागहरू महँगो भएको छ हौ।
त्यस्तै।
ब्याग हेर्दैछ।
त्यो मिलिहाल्छ कि बहिनी?
सुहाइरहेछ त। दामी भएछ, दामी।
अनि पैसा पनि त दामी छ नि।
चिज पनि त दामी छ नि।
फेरि साथीहरू, हामी चाहिँ बजार बिहान गएको, अहिले कति 10:30 भएछ आइपुगेको। ए, घरको खात्राङ खुत्रुङ कामहरू थियो अरे, अनि बजार गइरहेको। फुलचुङलाई चाहिँ तल घर उसको आन्टीकोमा छोडिदिएर गएको थियौँ। आइपुग्यो। बिहानै पनि कति साह्रो गर्मी घाम। अनि यहाँ हेर्नु न हाम्रो किनमेल, उसले एउटा क्याप किनेको, यहाँ साथीको छ ब्याग, यो हो मेरो छोराको पेन्ट फेरि, अनि यहाँनिर छ फेरि फुलचुङलाई ड्रागन फ्रुट ल्याइदिएको। यो बिस्कुट चाहिँ हामी भोक लागेर किनी खायौँ। आमा, मेरो कान्छा है, मेरो नि एउटा ब्याग छ नि यो बिहान बिहान गएर। त्यस्तै छ, सब्जीहरू खात्राङ खुत्रुङ लिएर आयो मेरो छोरा आमा बिचरा। फुल्चो, मामुले छोडेर कहाँ गयो हौ? यहाँ छ फेरि एउटा धुवासे चाहिँ। मेरो घरको हालत पनि यस्तै छ है।
यो के हो? यो के भरे तागत?
ल ल साथीहरू, यहाँ मेरो छोराहरू उयो। म चाहिँ आज कति महिना पछाडि यहाँ माथि चढेको, कस्तो भएछ भनेर क्या, यस्तो छ हेर्नु न छतको हालत यस्तो भइसकेको छ हौ साथीहरू, के गर्नु। अनि बल्ल बल्ल नानी सुत्यो, नानी सुतेको बेलामा चाहिँ अनि अलिअलि हल्का फुल्का कामहरू थियो गरेर चाहिँ यहाँ माथि चढेको। पानी परेर फेरि त्यस्तै, म चिप्लेँ भने त मरिन्छ होला, त्यही भएर छेउछेउ जानु हुँदैन। यो पनि उहिलेदेखिको यो मक्किसक्यो होला, अब त डरमर्दो छ। यहाँ पानी परेर यस्तो छ छतको हालत चाहिँ। ओ, सबै पानी जम्मेर गाह्रो छ। अब म यहाँ चिप्लेँ भने त म त मारिडालो रे हुन्छ त। यो फुलहरूको नि हालत यस्तो छ। मैले यो अस्ति काटेर गरिदिएको, झन् झागेछ हौ, म त मर्छ होला जस्तो लागेको थियो काट्दा। अलिक कलिलो नै, कलिलोमा काट्दा भए मरिजान्छ जस्तो लाग्दै थियो, मरेन रहेछ, राम्रै भयो। ओ, हावाले फेरि ढुवाढुङ ढुङ गर्छ। छोरा उठ्यो भने चाहिँ फेरि यस्तो छ पुरा। अहिले त बर्खाले होला, गाउँहरूमा सबै हरियाली भइरहेछ। मेरो गाउँ चाहिँ हरियाली छ, एकदम हरियाली। अहिले जुम गरेर देखाउनु पर्यो, पुरै यस्तो छ।
हरियाली। यो अगाडिपट्टि यस्तो छ, अगाडिपट्टि चाहिँ बाटो हेर्नु पानीले बिग्रेर बर्खा लागेको बेलामा यस्तै हुन्छ। यस्तो छ साथीहरू, ठाउँ चाहिँ यस्तै छ है साथीहरू। यस्तो भइरहेछ पानी परेर मौसम चाहिँ हाम्रोतिर। हाँ, मुर्गीको मर्मत गर्नुपर्ने छ। जुन भए पनि बनाउँदा भयो नि। गनारा फेरि कस्तो छ हौ, खानु चाहिँ मिठो। यी अस्ति लिएको कुखुरा हेर्नु न, यसलाई आज यस्तो शीतल मौसममा चप्काइदिनुपर्छ। आमा, यता छ कुखुरोहरू, यो चाहिँ मैले पालेको घरमै। ल है, यहाँ चाहिँ मासु यहाँ भाग लाउँदैछ, मासु भाग लाउँदैछ। यहाँनिर कस्टमरहरू पर्खिरहेको छ मासुको लागि। त्यता तिनजना कस्टमर छ, यता हामी आमा छोरा छौँ दुईजना मासु रुङ्नेहरू हामी गाइज। त्यस्तै हो बुद्धि भन्दै है फुलचुङ। यहाँ छ हाम्रो फुलचुङ भन्ने केटा। फुलचुङ यता आएर कान्छी। ल है साथीहरू, मेरो चाहिँ आज दिनभरि त्यत्तिकै काचाकुचु के के काम घरकै मात्र अब गरेको ब्लग हुने भयो। अब के गर्नु त नि, अब नानी सानो भएपछि, नानी कहाँ भएपछि छोरी मान्छे चाहिँ यही किचनमा भात धन्दा काम हुन्छ। अब के गर्नु मेरो चाहिँ। अनि अब पढे लेखे भए त अब अफिसतिर जागिर हुन्थ्यो होला, अब पढे लेखेको नभएपछि चाहिँ यस्तै हो होइन। अनि त्यो भन्दै अस्ति ल्याएको मैले मासु काटेको, अब यहाँनिर तारेर टक्कसँगले खाना पाकिरहेछ। अघि लिएको मेरो फलफुलहरू धोएर राखेको मैले चाहिँ फलफुल। अनि यस्तै भयो आजको भिडियो चाहिँ साथीहरू, के कस्तो लाग्छ हजुरहरूलाई? अब म चाहिँ किचनमा इन्ड गर्नु पऱ्यो। अनि अब यो खानासाना पकाउनु पर्नेछ, पकाएर खानु पर्नेछ। अनि भन्दै हजुरहरूलाई कस्तो लाग्छ? अब खासै त्यस्तो केही अब विशेष त हुँदैन, अब त्यही हो घरको काम, ताने तुने, बजार जा, सब्जीहरू सकिन्छ लिनु जा, त्यस्तै हो भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। नयाँ को को हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु अनि कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आज चाहिँ बाई बाई गाइज।